केही अब भौतिक संरचनाहरू बन्न बाँकी छ। त्यसको लागि पनि इजरायलका सम्पूर्ण सहयोगदाताहरूमा हामी पुनः यो गेटहरू बन्ने अनि अरू अरू कुराहरू।
मेरा आदरणीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी र मेरा समकालीन साथीहरूमा यो 37औं स्थापना दिवसको शुभकामना ताप्लेजुङ जिल्ला किराँत याक्थुम चुम्लुङको तर्फबाट र म किराँत याक्थुम चुम्लुङका उपाध्यक्ष रिता मादेनको तर्फबाट यहाँहरूलाई क्यारी क्यारी नुगे धेरै धेरै धन्यवाद। हलमा आएर दुःख कष्ट गरेर धान नाच कार्यक्रम आफ्नो कल्चरलाई जगाउनु उपस्थिति हुनुभएको छ। र हामीले यदि भन्दै गर्दा हामीले वेशभूषा लाएर हामीले धान नाचेर मात्रै हाम्रो कल्चर अझै पनि आएको छैन। हामीले सङ्घर्ष गर्दै गर्नुपर्छ। यसलाई समेटेर अझै पनि हामीले पूर्ण रूपले हाम्रो हक अधिकार दिलाउनु पर्छ भन्ने यहाँहरूलाई स्वागत मन्तव्य दिनका लागि यहाँ उपस्थित। यदि भन्दै यहाँहरू सम्पूर्णलाई स्वागतम स्वागतम भन्दै मेरो केही शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त सेवारो नुगेन।
37औं किराँत याक्थुम चुम्लुङ स्थापना दिवस मनाउने क्रम भएको छ र माथि लेखेको छ किराँत याक्थुम।
लिम्बुवान सयताता।
हेलो,
ब्यानर।
ब्यानर पढ्दैछु। लिम्बुवान सयताता हाम्रो प्रतिबद्धता, सेसे याक्थुम चुम्लुङ नेबङ ना। मैले अलिकति सबै कुरा प्रष्ट बुझिनँ। अब यो 37औं स्थापना दिवस हुन्छ। मुकुम्लुङ पवित्र स्थलमा केबल कार खारेज गर भनेर हाम्रो ब्यानरमा चाहिँ हाम्रो संस्थागत नीतिगत नारा लेखिएको छ। र प्रदेश नम्बर 1 को नाम कोशी खारेज गर, ऐतिहासिक पहिचानको आधारमा लिम्बुवान किराँत कायम गर। किराँत याक्थुम चुम्लुङको 37औं स्थापना दिवस छात्रवृत्ति वितरण तथा शुभकामना आदान प्रदान कार्यक्रम 2082 भाद्र 17 गते ताप्लेजुङ यालाङतेन दिनको 12 बजे। आयोजक किराँत याक्थुम चुम्लुङ जिल्ला शाखा ताप्लेजुङ भनेर यो हाम्रो ब्यानरमा छ। र यो ब्यानरलाई समुद्घाटन गरेको र 37औं स्थापना दिवस किराँत याक्थुम चुम्लुङ शाखा कार्यालय अथवा कार्य समिति ताप्लेजुङले समुद्घाटन भएको यहाँलाई म घोषणा गर्दछु। र म यहाँ केलाई थोरै म बजाएको जस्तो मात्रै गर्छु, मेरो हात अलिकति बिरामी भएको छ। नोगेन, धन्यवाद।
किराँत याक्थुम चुम्लुङ जिल्ला कार्य समिति ताप्लेजुङको आयोजनामा ताप्लेजुङको ताक्पाजङ यक यालाङ याराकमा तेनमा 37औं किराँत याक्थुम चुम्लुङको स्थापना दिवस मनाउने क्रम भएको छ। र आजको कार्यक्रममा विशेष गरेर किराँत याक्थुम चुम्लुङको अक्षय कोष मार्फत र विदेशमा रहनुहुने किराँत याक्थुम चुम्लुङका बुद्धिजीवी, दानी, कृपालु व्यक्तित्वहरूको सहयोगमा जम्मा भएको अर्थकोष र व्यक्तिले जम्मा गर्नुभएको अक्षय कोष मार्फत ताप्लेजुङ जिल्लामा विभिन्न विषयमा जेहनदार तथा गरिब विद्यार्थीहरू 5 जनालाई चाहिँ छात्रवृत्ति प्रदान पनि गरिने भएको छ। र 2 जनालाई रु 10,000 को दरले, 3 जनालाई रु 10,000 को दरले प्रदान गरिएको छ भने 2 जनालाई रु 5-5 हजारको दरले छात्रवृत्ति प्रदान गरिनेछ। यो चाहिँ विशेष गरेर किराँत याक्थुम चुम्लुङ इजरायलको कोषबाट र किराँत याक्थुम चुम्लुङ को कोषबाट सहयोग प्रदान हुने भएको।
स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको लागि ताली बजाएर धन्यवाद अर्थात् स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु र उहाँलाई नगद रु 10,000 श्रीमती खेममाया सिंह गाङ्गुङ तथा देवीबहादुर आङबुङ छात्रवृत्ति कोषबाट रहेको छ। माफ गर्नुहोला, योभन्दा अगाडि पनि किराँत याक्थुङ चुम्लुङ इजरायल छात्रवृत्ति कोषबाट रहेको थियो र यो पनि अमिरा लिम्बुलाई पनि किराँत याक्थुङ चुम्लुङ इजरायल छात्रवृत्ति कोषबाट रहेको छ र यो छात्रवृत्ति प्रदान गरिदिनु हुनको लागि म नवीन पोमुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस विशेष र रमाइलो अनि ऐतिहासिक र सांस्कृतिक कार्यक्रममा ताप्लेजुङका किराँत याक्थुम चुम्लुङ जिल्ला शाखामा चाहिँ सांस्कृतिक मञ्च पनि गठन भएको छ। विशेष गरेर मेरिङदेन गाउँपालिका र विभिन्न गाउँपालिकाबाट चाहिँ आउनुहुने याक्थुङ कलाकार दाजुभाइ दिदीबहिनीहरू र फुङलिङ नगरपालिका अर्थमा रहेका चाहिँ कलाकारहरू बिचको चाहिँ ऐक्यबद्धता जनाउँदै किराँत याक्थुङ सांस्कृतिक कलाकार मञ्च गठन भएको छ। यसमा अत्यन्तै रमाइलो कुरा भएको छ।
हुनको लागि म प्रदीप मादिङज्यू र प्रवीण पालुवाज्यूलाई म यसमा माफ गर्नुहोला, योभन्दा अगाडि पनि किराँत याक्थुङ चुम्लुङ इजरायल छात्रवृत्ति कोषबाट रहेको थियो र यो पनि अमिरा लिम्बुलाई पनि किराँत याक्थुङ चुम्लुङ इजरायल पालुवाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यो पनि खेममाया सिंह आङबुङ तथा देवीबहादुर आङबुङ छात्रवृत्ति कोषबाट रहेको छ र यो छात्रवृत्ति लिइदिनु हुनको लागि म सञ्जीव विक पाथिभरा याङ्गोर दुईबाट हुनुहुन्छ र यो रु 10,000 वितरण गरिदिनु हुनको लागि।
अब त्यति बेला यो युमा संस्था भन्ने कहाँ हुनुहुन्थ्यो उहाँहरू? किन त्यति बेला उहाँहरूले अवरोध विरोध गर्नु भएन? किन त्यति बेला उहाँहरूले यो कुरालाई अवरोध गर्नु भएन? त्यति बेला निस्केको भए हाम्रा अग्रजहरू बसेर यो कुरालाई संयम गरेर एउटा लाइनमा ल्याउँछ होला। अनि जब 20, 30, 30, 40 वर्ष भइसक्यो, यसको हाँगा बिगा सब संसारमा फैलिसक्यो, अनि उहाँहरू विवाद ल्याएर आफूलाई सर्वमान्य मान्नुहुन्छ। यो गलत प्रवृत्ति हो कि जस्तो लाग्छ। ठिक छ, उहाँहरूलाई चित्त बुझेन, फरक मत, तर आफूलाई चित्त बुझेन भने आफ्नो आफ्नो तरिकाले हिँड्नुहोस्। तपाईँहरूलाई आफ्नो तरिकाले गर्नुहोस्, आफ्नो चाहिने संस्थामा विकास गर्नुहोस्। यहाँ हामीले जसरी एउटा किराँत याक्थुङ चुम्लुङले जसरी एउटा हरेक कुरामा आफ्नो स्थापना गर्दै एउटा हरेक संरचनाहरू गर्दै अगाडि बढेको अवस्थामा तपाईँले पनि गर्नुहोस्। तपाईँहरू पनि राज्यको साझा जमिनहरूलाई ओगट्दै जानुहोस्, तपाईँहरू पनि बनाउनुहोस् केही। तर अर्काले बनाएको कुरामा भत्काउने भित्काउने, त्यसलाई नकारात्मक सोच राखेर गाली गर्ने यस्ता किसिमका।
र मेरो जिल्ला कमिटीको चाहिँ एकदम धारणा छ, हामी गाली गलोच नगरौँ। अर्काले सुन्यो भने तपाईँ हाम्रै बेइज्जत हुन्छ, बेइज्जत हुने काम कहिले पनि गर्नु हुँदैन। तपाईँ हाम्रो शिर, हाम्रो माङ्गेना उठाउनलाई तपाईँ हामी एक हुनुपर्छ, त्यसमा नै हाम्रो कल्याण हुन्छ भन्ने मेरो र।
आसन ग्रहणको क्रमलाई फेरि जोड्ने कुरो गरेको थिएँ र म त्यसलाई नै जोड्दैछु। अतिथिको आसन ग्रहण गरिदिनको लागि लिम्बू समाचार वाचिका गङ्गा लिङ्खिमज्यूलाई म स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र अब स्वागत मन्तव्य राखिदिनु हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिमा हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ राष्ट्रिय पार्षद भक्त श्री भक्त पालुवाज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आदिवासी जनजाति सङ्घीय सचिव सुश्री माला पालुवाज्यूलाई पनि म आजको यस कार्यक्रमको अतिथिको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। कृपया तपाईँ जहाँ भए पनि हाम्रो यस कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभालाई बढाइदिनु हुनको लागि हामी तपाईँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरेर अतिथि सल्लाहकारमा हुनुहुन्छ श्री कृतिमान महादेवज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको रूपमा आएर हाम्रो स्टेजमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रकाश हेगडेज्यू, तपाईँलाई पनि आजको हाम्रो यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रदीप मादेनज्यू, तपाईँलाई पनि हामी आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुको लागि हामी तपाईँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हुनुहुन्छ पूर्ण पालुवाज्यू, म लगातार पढ्न गएँ किनकि समयलाई मध्यनजर गर्दै पूर्ण पालुवाज्यू, प्रेम पालुवाज्यू, सुरेश सिंहज्यू, इन्द्रहाङ पालुवाज्यू, प्रवीण पालुवाज्यू, तपाईँहरू जहाँ हुनुहुन्छ कृपया हाम्रो स्टेजमा आएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुनको लागि। किराँत।